कहिलेकाहीँ बोल्ने बेला यति मात्रै देखेको छ। अनि मैले एक्सपेक्टेसन राखेको चाहिँ कस्तो क्या, अलि यत्रो ठुलो ज्याङ्गो टाइपको, अलि बडी बिल्डर जस्तो टाइपको होइन, अनि अलि म्याच्योर, अलि एजेड जस्तो यो हुन्छ होला भन्ने मेरो दिमागमा नि यति हेर्दा चाहिँ मैले त्यस्तो सोचेको थिएँ कि। पछि त एयरपोर्टमा आउँछ नि त आफू जस्तै लुरे,
आफू जस्तै लुरे लास्टमा।
यो मान्छे त छ्या, यो मान्छे त के हो र भाइ जस्तो पो देखिन्छ त भनेर मनमा नै है। अनि मनमा नै होइन भाइ जस्तो भाइ हो कि क्या हो, नागरिकता माग्नुपर्छ क्या हो, उमेर हेर्नुपर्छ कि क्या हो भनेर मनमा नै सोचेँ।
अर्कोले के भन्नु, तपाईँको साथीले चाहिँ के भन्नु, बहिनी लिएर जानु भन्नु, बहिनीले चाहिँ के भन्नुभयो?
भन्थ्यो बहिनीहरूको थिएँ, बहिनीहरू चाहिँ वा कस्तो ह्यान्डसम भाइ हाम्रो भेना त यस्तो यस्तो भन्थे नि उनीहरूले त, उनीहरूलाई त भेना त अलिक खै
दिजूलाई मक्कै पार्ने काम त्यहाँ गरेको रहेछ बहिनीहरूले।
भेना त वा कस्तो भर्खरको सानै हुनुहुँदो रहेछ भन्छ है, झन् सानै हुनुहुँदो रहेछ भन्दा त अब कति भाइ त परेन, झन् सानो म त बुढी हुन्छु एक दुईवटा बच्चा पाएँ। झन् त्यस्तो सोच आयो क्या दिमागमा है। अनि ला भयो क्या। अनि किनकि हाम्रो समाजमा के भन्छ नि त, छोरी मान्छेले एउटा दुइटा बच्चा पाएपछि त केटी केटाभन्दा बुढी देखिन्छ यस्तो यस्तो भन्छ नि त। अनि म त अनि मनमा नै ला भनेर यस्तो सोचिरहेको थिएँ। पछि त अनि उयो गर्दाखेरि त मान्छे मात्रै त्यस्तो देखिनु हुँदो रहेछ क्या। मभन्दा त 4 वर्ष त ठुलो हुनुहुन्छ नि त, तर मान्छे चाहिँ त्यस्तो क्या, यो कुनै कुनै केटा मान्छेहरू त खै के हो, जति उयो बुढै नहुने टाइपको हुने रहेछन् कि के हो कुनै। अनि पछि चाहिँ ढुक्क भयो, ए
भेनाजु नि त्यही टाइपको हुनुहुँदो रहेछ त्यसो भए। कति वर्ष पुग्नुभयो त भेनाजु? कति वर्ष पुग्नुभयो हजुर?
हुँदैन यहाँ भन्नु हुँदैन क्या, भन्नु हुँदैन, म पछि
हजुर कति हुनुभयो?
यहाँ भन्नु हुँदैन भन्नु अनि
ए ल ल दिजु, हस् हस् दिजु, हस् हस् हस्।
त्यही भएर चाहिँ जस अलिकति ठुलै हुनुपर्छ भन्ने चाहिँ थियो क्या मलाई पनि दिमागमा, तर धन्न आफूभन्दा अलिकति ठुलो चाहिँ हुनुहुँदो रहेछ। तर पनि अब कतिले चाहिँ अलिकति फेस टु फेस भेटेकोहरूलाई चाहिँ अर्कै लाग्छ, रियलमा भेट्ने फेरि अर्कै लाग्छ क्या। 28 होला भाइ, तपाईँ फेल हुनुभएछ। उयो हाँसो लाग्दो। अनि बिचबाट भन्नु न सिस्टरले, अब उहाँ एक्साइटेड भइराख्नु भएको छ यहाँ, बिचबाट भन्नुहोस् रे।
ए कमेन्टमा?
बिचबाट भन्नुहोस् रे अझै। हजुर
कमेन्टमा
अँ हजुर, अर्काको लभ स्टोरी सुन्नलाई उहाँ बिचबाट भन्नुहोस् न रे अझै।
बिचरा भर्खरै आउनुभएको होला, त्यही भएर होला नि।
एकदमै धेरै ट्याप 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 गर्नुहोस् न साथीहरू। मेरो त यो उयो हुँदो रहेछ क्या, फेक एकाउन्ट युजरहरूलाई ब्लक गरिहाल्नुहोस् रे।
के हो दिजु?
के अरे यो लाइभमा आएन भने त नि आइडी त कस्तो फ्रिज हुने रहेछ है।
अन्त दिजु मतलब त्यो बसिरहनेको उस भएर होला, त्यही पनि हजुरको आइडी त कहाँ हुँदैन होला फ्रिज, हाम्रो चाहिँ हुन्छ हजुरको त।
हुन्छ नि, होइन हुन्छ
र
हुन्छ हुन्छ नि कहाँ त्यो लाइभ बस्यो भने चाहिँ कस्तो मजाले इन्क्रिज हुन्छ, बसेन भने चाहिँ त्यो आफै चिसो लाग्दो रहेछ क्या त्यसलाई पनि, त्यो चिसो लाग्दो रहेछ। तर पहिला चाहिँ के लाग्थ्यो, पहिला सानोमा के कस्तो सोच्थेँ के, अब हुन्छ नि बिहा गरे पछाडि सानो बच्चा हुँदाखेरि के एउटा म त मेरो एउटा राजकुमार हुन्छ, अनि म कति केयर गर्छु, अनि जे भन्यो त्यही खाना पकाएर खुवाउँछु, अनि त्यस पछाडि म कति धेरै केयर गर्छु, त्यस्तो के सानो बच्चामा चाहिँ होइन मेरो त्यो राजकुमार हुन्छ, यस्तो यस्तो सोच आउँथ्यो।
हजुर।
अहिले त ठ्याक्कै उल्टो, मेरो केयर गर भन्न मलाई।
ए
अनि मैले भनेको कि मेरो सोच चाहिँ पहिला त्यस्तो थियो, मेरो जीवनमा आउने जीवनसाथीको चाहिँ म एकदम केयर गर्छु, मिठो मिठो खाना पकाएर खुवाउँछु, अनि हुन्छ नि एकदम धेरै उयो गर्छु भनेर मेरो पहिलाको त्यस्तो सोच थियो भनेर। अहिले कस्तो सोच छ त भन्नुभयो है। अनि अहिले त मेरो केयर गरिदिनुहुन्थ्यो, मलाई मिठो मिठो खाना खुवाइदिनुहुन्थ्यो, घुमाउन लगे हुन्थ्यो, यस्तो सोच।
क्या कस्तो अटोमेटिकली चेन्ज हुने है।
त्यही त, भेनाजु कस्तो बोला बोलै गर्नुहुन्छ कि चुप लाएर बस्नुहुन्छ?
ए अब यहाँ भन्दाखेरि कुरा काटे जस्तो हुन्छ होइन, कुरा काटे जस्तो हुन्छ। सुन्नु न, हाम्रो त्यो पहिला एयरपोर्टमा के त्यो डिले हुन्छ नि एयरपोर्ट, धरान जानलाई 1 घन्टा जस्तो डिले भएको थियो क्या।
हजुर
अनि हामी त पहिला पहिला म्यारिड कपाल है, अनि त्यो उसमा कुर्नुपर्छ नि त भित्र गएर, अनि कुरिरहेको केही कुरा निकालन र बोलौँला भन्छु नि, कुरै आउँदैन, केही कुरा निकालेपछि त बोल्न पाइन्थ्यो नि भन्छु, कुरै निकाल्दैन।
हजुर।
आधी घन्टा गइसक्यो त्यो मुखबाट एउटा कुरा। कहिले धेरै बोलेर होइन, कहिले कोही बोल्दै नबोलेर होइन। अनि के गर्नु अनि आफै निकाले नि कुरा। म त अनि मै हो यहाँ घरमा पनि मैले कुरा निकालेँ भने चाहिँ कुरा आउँछ, हजुर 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 हजुर। त्यो मेरो म चाहिँ रेडियो हो, अनि उहाँ चाहिँ अब श्रोता, त्यस्तै हो घरमा त। अनि अनि
ए भनेपछि त हजुर
चाहिएको कुरा बोल्ने, त्यस पछाडि सक्यो क्या, त्यस्तो कुरा चाहिँ
एकदम भेना एकदम सोझो हुनुहुँदो रहेछ, लास्टै सोझो हुनुहुँदो रहेछ।
है। मलाई त सोझो भनौँ भने अब मलाई पटाएर देखाएँ, बाङ्गे भनौँ भने बोल्दै बोल्दै पनि खै कुरै बुझ्दिनँ।
होइन, दिजुलाई पहिला ट्राई गर्न कोही पनि सबै डराउँथ्यो होला क्या, त्यही भएर हो क्या दिजु। म त डराउँथेँ जस्तो लाग्थ्यो क्या।
मन चाहिँ पढाउने अनि सामाजिक अभियन्ता भनेर होला, अनि भने नि सबैले दिदी बहिनी दिदी बहिनी बनाउनु हुन्छ प्राय, सबै दिदी कि बहिनी कि दिदी कि बहिनी क्या, अनि सबैले दिदी बहिनी बनाउने। अनि त्यस पछाडि त अनि मैले पनि सोच्थेँ क्या मेरो त हुँदैन होला भन्नाले अब सबले दिदी बहिनी एकदम माया गरेर उयो गरेर दिदी बहिनी भन्नुहुन्छ, मेरो त हुँदैन भन्ने सोच्थेँ क्या। अनि जस भगवान्ले ढिलै भए पनि फेरि एकदम त्यो आँट भएको भनौँ कि के भनौँ है, एकैचोटि मलाई त फर्स्ट टाइम मैले कि यो उ गर्ने बेलामा मैले अझै कल गरेको पनि भिडियो कल गरेको चाहिँ के गरेँ भन्नु न, अब त्यो उयोबाट वाट्सएपबाट न अनुहार देखेको न कुनै टिकटक आइडीहरू, टिकटकमा फोटो राखेको है, अब को हो को अनि म्यासेज पठाएको पठाए पठाएको पठाएको गर्ने, अनि हो रहेछ त।
हजुर।
मलाई त अनुहार हेर्दा उयो त भइरहेको थियो, तर केटी मान्छेले आफै यो पछि लाग्नु हुँदैन, केटी मान्छे चाहिँ भन नि केटी मान्छेले फोन गर्नु हुँदैन भनेर हात बाँधेर बसिरहेको थिएँ। अन्त मेरो एउटा साथीले त ऐ धिमिना अर्काको बुढा नि हुनसक्छ बोलेर हेरिहाल है भने। अनि त डर लाग्यो नि त है, लुट्न आयो भने त अनि उयो गऱ्यो भने त बर्बाद भएन, अर्काको बुढा रहेछ भने त है, डर लागेपछि त मलाई त। अनि त्यस पछाडि भयो आज चाहिँ क्लियर गर्नुपर्छ यो कुरा, एकचोटि उयो बोलेर हेर्छु भने है। अन्त फोन गरेँ क्या, अनि फोन गरेको त अनि र फोन गरेको त उठाएन है। अन्त उताबाट के मेसेज आयो भनेको त म त्यस्तो नराम्रो पनि छुइनँ, ह्यान्डसमै छु भन्छन् के अरे, फोन चाहिँ उठाउँदैन। आयो फोन चाहिँ नउठाउने होइन, अनि रिप्लाई चाहिँ त्यस्तो गर्ने क्या अझै। अनि त झन् मान्छेलाई त उयो हेर्न मन लाग्यो नि त। अनि मैले कस्तो होला है, अर्काले तपाईँ भनोस् कि नभनोस् आफै म पाइ भन्ने खालको केटा रहेछ भन्ने कि मनमा त्यस्तो। अनि त्यस पछाडि त्यस्तो भने जस्तो लाग्यो। पछि त अनि मैले होइन आज चाहिँ जेसुकै भन्नु म कल गर्छु भनेर गरेँ। अन्त उठाउँदैनन् है। अन्त पछि फेरि अर्को मेसेज फेरि म त छोरी केटी मान्छेसँग त अहिलेसम्म बोलेको छैन, मेरो त कान रातो हुन्छ गाला रातो हुन्छ भने क्या फेरि अर्कोचोटि। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अनि ए भगवान्, तर म छोड्दिनँ ल, आज के अरे कलमा आउने भए आउनु, नभए म त ब्लक हानिदिन्छु, कहाँ तपाईँ त अर्काको बुढा रहेछ कि क्या हो कि फेक रहेछ भने क्या।
अँ।
अनि त्यसपछि त अब ब्लक हान्छु भनेपछि त सातो उड्यो नि त। अनि त
भेनाको सातो
ब्लक ला अब त ब्लक हानेपछि त अब कुरै खतम भन्ने भयो होला नि। त्यसपछि त छिटो क्यामेरा अन गर्नुभयो है, क्यामेरा अन गरेपछि त अनि पछाडि त यहाँबाट रातो है, यहाँबाट रातो हुँदा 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 त यहाँ रातो भयो क्या, कान नभन्दै। अयो है, अब त्यतिखेर न लभ परेको है, अब त्यस्तो उयो मन पराउने यो त्यो भन्ने पनि थिएन, जस्ट बोल्नलाई मात्रै त्यो अनुहार हेर्नलाई चाहिँ फेरि अर्काको हो भने डर हुन्छ भनेर नि त। अनि मान्छे आयो क्या मिलाउनु। अनि त्यसपछि त रातै हुनुभयो। अनि त त्यस पछाडि चाहिँ नमस्ते भन्दै नमस्ते, अनि तपाईँ त अनि के अरे किन डराउनु भएको त, अनि भिडियो कल गर्न राम्रै हुनुहुँदो रहेछ त भने कि मैले। अनि त्यति भने पछाडि त अनि पछाडि त है अरू दायाँ बायाँ कुरा त केही गर्नु भएन। अब देखेको त्यो भिडियो कलमा देखेको पनि पहिलोचोटि, बोलेको पनि पहिलोचोटि, अब प्रपोज गर्ने पनि डाइरेक्ट के ल भिडियो कल गर्न पाएको छैन, म त यस्तो यस्तो तपाईँलाई पाल्न नि सक्छु, राम्रोसँग राख्न नि सक्छु, तपाईँसँग म बिहे गर्न चाहन्छु, के छ विचार पो भन्छ नै डाइरेक्ट। ओयो यहाँबाट रातो हुँदै यहाँ पुगिसक्यो होइन, उहाँलाई चाहिँ अब कहिले यो भनेर म छिटो फोन राख्छु भन्ने भइरहेको रहेछ कि के हुन्छ के हुन्न भन्ने कुरा भइरहेको रहेछ कि।
हजुर।
अनि त्यसपछि त अनि म त कस्तो बौला रहेछ भनेर फोन राखिदिएँ नि। अयो म त के खालको बौला, बहिनीहरूसँग नि कस्तो पागल जस्तो केटा रहेछ खै बहिनीहरू, यो मलाई त डाइरेक्ट हेर्न पाएको छैन बिहे गर्छु पो भन्छ भने। अनि त्यस पछाडि त
एकैछिन दिजु,
हजुर
एकैछिन दिजु।
आगो पाक्दैछ क्या भाइको। त्यही भएर चाहिँ यस्तो यो कर्ममा लेखेको कुराहरू चाहिँ यस्तो हुँदो रहेछ कि साथीहरू लास्टमा त। अनि के अरे पागल जस्तो भनेको मान्छेसँग पो अनि पहिला जान पर्यो त, बिहा गर्नु पर्यो त। आयो अनि त्यस्तो भनेको त्यसपछि त यत्रो उयो के भन्छ समय उयो के जस मन पराउने मान्छेले चाहिँ एकोहोरै भए पनि मन पराइराख्ने रहेछन् क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि त्यो टाइमबाट जति
सोझो मान्छेको सिधा कुरा क्या दिजु।
त्यही रहेछ कि बाबु। अनि त्यत्रो इग्नोर गरेको मान्छे पनि त्यत्रो वर्ष पछाडि त अनि मान्छु कि मैले उहाँलाई चाहिँ, मलाई चाहिँ के अरे साँच्चैको भित्रै मन पराएको भएर चाहिँ कुरेर बस्नु भयो नि त नि, एकहोरो त्यो उयो गरिराख्नु भयो क्या, सफलता हासिल गर्नलाई चाहिँ मेहनत चाहिँ गर्नुभयो क्या।
हजुर। जस छोटो भए पनि लभ स्टोरी चाहिँ एकदम दामी रहेछ दिजु।
अनि अहिले भन्छ नि त, अनि मैले त तपाईँले त्यस्तो त्यस्तो भनेको, म त छ्या कस्तो बौला जस्तो रहेछ भनेको नि मैले त्यतिखेर भनेर त हाँस्नुहुन्छ क्या अहिले त।
हाँस्नुहुन्छ अहिले?
मैले त मेरो त त्यो स्टुडेन्टहरू हुन्थ्यो नि त, भान्टाङ हुन्थ्यो नि त्यतिखेर त, अनि मैले त्यो बच्चाहरूसँग सेयर गर्थेँ क्या, अनि तपाईँलाई त मैले त्यतिखेर यस्तो भनेको भनेर त हाँस्नुहुन्छ क्या। त्यही भएर कर्ममा लेखेको कुरा कहाँबाट कहाँबाट कहाँ कहाँ पुऱ्याउँदो रहेछ, जे जे लेखेछ त्यो चाहिँ भोग्दै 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 गएर अनि लास्टमा चाहिँ अहिले चाहिँ मलाई चाहिँ उयो पश्चाताप चाहिँ लाग्दैन कि धन्न मेरो कस्तो कस्तो सिचुएसनमा एउटा मेरो हात थाम्ने मान्छे भएको भएर पो म आज यहाँ छु त होइन। अब त्यो दुर्घटनाको समयमा पनि अब बिचरा एउटा हात थामिदिने मान्छे भइदिएको भए।
त्यही त,
फोन कटेपछि फेरि कसरी जोडिनु भयो त्यो पनि भन्नु ल।
त्यही त दिजु।
खुब एक्साइटेड फोन काटेपछि चाहिँ कसरी उयो भयो भन्नु न अरे, अझ यो हाँसो लाग्ने।
म भन्दा पनि खतरनाक खतरनाक हुनुहुँदो रहेछ त लभ स्टोरी सुन्न आतुर त।
सुरु गरेको यो भाइले, सुरु गरेको भाइले, त्यसपछि यहाँ तल सुरु भइराखेको छ सबैजनाको।
ए टु जेड।
अनि त्यस्तै हो अब।
यस एउटा आगो एउटा पानी चाहिँ हुनुपर्छ सम्बन्ध निभाउनको लागि। दुवैजना आगो आगो भयो भने चाहिँ कुरा अगाडि बढ्दैन। त्यही भएर चाहिँ हाम्रो घरमा चाहिँ म चाहिँ आगो, उहाँ चाहिँ पानी। अनि मलाई चाहिँ अब उयो आगोलाई निभाउने काम चाहिँ पानीले नै गर्छ लास्टमा आएर। अनि त्यही भएर चाहिँ एकदम ठिक छ, त्यस्तो नै हुनुपर्छ। दुवैजना आगो आगो भयो भने त अनि घर अगाडि बढ्दै बढ्दैन नि। आधा फिल्म हेरे जस्तो भयो अरे अझ।
पुरै सुनाइदिनु पर्यो दिजूले। फोन काटेपछि के भयो अरे बिचरालाई कस्तो उस लागेछ सुनाइदिनु न। फोन काटेपछि के भयो अरे?
आधा फिल्म हेरे जस्तो भयो अरे अझ। यो कति हाँसो लाग्ने हुन्छ होइन, त्यस्तै हो। अब त्यसपछि त अब मेरो टिकटक अब यहाँको र उहाँको टाइम मिल्दैन थियो नि त। अनि म जहिले स्कुल जानुभन्दा अगाडि लाइभ बस्थेँ। त्यतिखेर अब मलाई मैले चिनेको पनि थिएन, मैले नि उहाँलाई चिनेको थिएन। अनि त्यो बिचरा अलार्म राखेर नेपालको त अब यहाँ सुत्ने टाइम हुँदा नेपालमा उठिरहेको हुन्छ, उठ्ने टाइममा सुतिरहेको हुन्छ नि त। अनि बिचरा ड्युटी जाने मान्छे पनि बिहान मेरो लाइभ खुल्छ भनेर मलाई हेर्न पाउँछ भनेर पुरा अलार्म राखेर मेरो लाइभ हेरिदिने।
हजुर। अहिले सुनाउनुहुन्छ? अहिले सुनाउनुहुन्छ हुन्न भेनाले? म त यति कुरेर बस्ने यताउति यस्तो सुनाउनुहुन्छ सुनाउनुहुन्न?
मैले कोट्याउनु पर्छ। अनि मैले कोट्याएको थिएँ कि अनि तपाईँले मलाई कसरी चाहिँ मन पराउनु भएको त अब सोध्न मन लाग्छ नि त। अनि तपाईँले चाहिँ मलाई कहाँ चाहिँ देख्नु भएको अनि के कुराले तपाईँलाई चाहिँ म मन परेको भनेर मैले सोधेको थिएँ।
हजुर।
अनि परदेशी कान्छो तपाईँको टिकटक ए तपाईँको फेसबुक एकाउन्ट छैन? छैन नि ब्रदर, मेरो ब्लु टिक लगाएको GIVINA BUDHA बुढा बुढा मगर हो नि त। अनि त्यही भएर मैले चाहिँ अब सबैले गिबिना मगर मगर भनेर खोल्यो, मैले चाहिँ गिबिना बुढा भनेर ब्लु टिक लगाएर खोलेको छु। ब्लु टिक भनेको चाहिँ भेरिफाई आइडी हो। अनि त्यो चाहिँ तपाईँहरूले ब्लु टिक लगाएको चाहिँ सर्च गरेर फलो गर्न सक्नुहुन्छ है। त्यो चाहिँ मेरो रियल आइडी हो। मेसेज स्यासेज कुराकानी त्यहाँबाट हुन्छ। बिबिना BUDHA छ ब्लु टिक, यसो म देखाइदिइहाल्छु हजुरहरूलाई, मैले सोधिहाल्नु भयो। बिबिना बुढा छ, ब्लु टिक लगाएको छ। ए यहाँबाट उयो पो रहेछ, बन्द पो गरेको।
ए दिजु।
अँ हो, त्यो ब्लु टिक लगाएको नि भेरिफाई हो, त्यहाँ फलो गर्नु, म तपाईँलाई फलो ब्याक गर्छु।
हस् दिजु, मैले गरेको छ यो आइडीबाट मलाई।
अँ आफ्नो त बल्ल त्यही पनि अस्ति खोजी खोजी बनाएको नि यो अर्को फेकुवाहरूले दिमाग खराब बनाएर ब्लु टिक लगाएको नि महिनाको 1400 तिरेको।
त्यही त मैले हजुरको त्यतिखेर भिडियो देखेको थियो कि दिदीले भिडियो बनाएको छ, यस्तो भयो त्यस्तो भयो भनेर, अनि मैले बना त बनाएको थियो।